आज भने मैले अर्को सामग्री लिएर आएको छु। अहिले एकदम उच्च चर्चामा रहेको भिडियो कन्फरेन्स जुम एप्लिकेसनद्वारा सञ्चालनमा गरिएको छ र अहिले प्रविधिम‌ैत्री शिक्षक समाजले र विभिन्न प्रदेश र केन्द्र सरकारको समन्वयमा चल्दै गरेको यो कन्फरेन्सको लागि मैले सामग्री लिएर आएको छु र यसमा हेरेर तपाईहरू पनि जोडिनुहोला। यहाँबाट धेरै कम्प्युटरसँग सम्बन्धित आफ्ना विचारहरू आदान प्रदान, नजानेका कुराहरू जान्न सकिनेछ। त्यसको लागि यो अत्यधिक धेरै प्रभावकारी कार्यक्रम मानिएको छ र यसलाई मैले देखाउन खोजिरहेको छु। सबैभन्दा पहिला यहाँनिर तपाईहरूले देख्दै हुनुहुन्छ, यहाँ ZOOM zoom नामको एप्लिकेसन भिडियो क्यामेरा जस्तो आइकन भएको देखिन्छ र त्यसको लागि सबैभन्दा पहिला तपाईहरू गुगलमा जानुहोस्। गुगलमा गएर चाहिँ एड्रेस बारमा चाहिँ तपाईहरू ZOOM zoom.us/join हान्दा पनि हुन्छ। जोइन गरेर इन्टर गर्ने र त्यसपछि यसले देखाउनेछ। यहाँनिर यो प्यानल देखिनेछ र जसमा तपाईले सबैभन्दा पहिला चाहिँ एउटा आइडी बनाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ साइन इनमा जानुपर्ने हुन्छ। र यो साइन इनमा आफ्नो इमेल एड्रेस लाउने ठाउँ छ, पासवर्ड छ अनि साइन इन गरियो भने तपाईको जुमको लागि चाहिँ कोड उपलब्ध हुन्छ। त्यो जुम कोड तपाईले लेखेर राख्नुहोला अथवा त्यसलाई सुरक्षित साथ कतै सेभ गरेर राख्न सक्नुहुनेछ। र त्यसपछि जब फेरि त्यो हाम्रो कोड बनिसक्छ, कोड बनिसक्ने बित्तिकै हामीले त्यो कोडको मार्फत चाहिँ हामीले कुनै पनि कार्यक्रमलाई चाहिँ यहाँनिर होस्टिङ भनेर लेखिएको छ अथवा आफूद्वारा चाहिँ अरू यो कार्यक्रम सञ्चालन गर्ने हुँदा यो होस्टिङ र अरूले होस्टिङ गरेको कार्यक्रममा चाहिँ आफू जोइनिङ हुनको लागि चाहिँ यो जोइन अ मिटिङमा यहाँ हामी जुन देख्दैछौँ जोइन अ मिटिङमा जाने र त्यो जोइन अ मिटिङमा गइसकेपछि यहाँनिर जसले कार्यक्रम होस्ट गरिराखेको छ र त्यसको लागि उसको मिटिङ कोड नम्बर मागेर चाहिँ यहाँनिर इन्सर्ट गर्ने र त्यसपछि यहाँनिर जोइन बटनलाई क्लिक गर्दाखेरि हामी के अरे त्यो मिटिङमा, अनलाइन मिटिङमा हामी के अरे उपस्थित हुन सक्नेछौँ। र त्यसपछि यहाँ त्यहाँनिर भइसकेपछि त्यहाँनिर अडियो पनि खोल्छ, भिडियो हुन्छ अनि स्क्रिन सेयरिङ पनि हुन्छ। र त्यसपछि फेरि दोस्रोचोटि खोल्दाखेरि अब हामीले आइडी बनाइसकेपछि त फेरि हामीले दोस्रोचोटि खोल्दाखेरि चाहिँ हामीले डाउनलोड सफ्टवेयर भनेर दिन्छ र त्यो डाउनलोड गरिसकेपछि अथवा यसरी डाउनलोड गरिसकेपछि हामीलाई एउटा सफ्टवेयर पाइन्छ। त्यो सफ्टवेयर भनेको यो हो, म तपाईहरुलाई देखाउन लागिरहेको छु यो जुम भन्ने। यो जुम भन्ने सफ्टवेयर चाहिँ यसरी ओपन गर्ने बित्तिकै चाहिँ यहाँनिर यस्ता यी चारवटा यहाँनिर देख्दै हुनुहुन्छ, होम, च्याट, मिटिङ, कन्ट्याक्ट्स र यहाँनिर जब आफ्नो इमेल आइडी त्यो अगाडि नै हालिएको हुन्छ र यहाँनिर आफ्नो इमेलसँग सम्बन्धित यहाँनिर लोगो देखाउँछ अनि यहाँनिर न्यू मिटिङ, जोइन, सेड्युल र सेयर स्क्रिन भन्ने छ। अब हामी आफैले होस्ट गरिराखेको छ भने, आफूले कार्यक्रम होस्ट गर्नुपर्ने छ भने यहाँ मिटिङमा जाने र हामीले चाहिँ यो नम्बर चाहिँ आफ्ना जुन के अरे पार्टिसिपेन्टहरूलाई चाहिँ यो नम्बर जुन हरियो बक्सभित्र देखिएको छ यो नम्बर चाहिँ के अरे पार्टिसिपेन्टलाई दिने र त्यसपछि स्टार्ट गर्न सकिन्छ। यसरी यहाँनिर कनेक्टिङ भन्छ र जब उनीहरूले पनि त्यो लगाइसकेपछि यहाँनिर यसरी देखियो र यो देखिसकेपछि जब हामी कनेक्ट हुन्छौँ, कनेक्ट भइसकेपछि हामीले चाहिँ यहाँनिर सेयर स्क्रिन भन्ने हुन्छ, यो बटनमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो जुन के अरे आफूले चाहिँ होस्टिङ गर्नुपर्ने अवस्थामा त त्यो भयो। आफू जोइन हुने अवस्थामा हामीसँग त्यो आइडी क्रिएट गर्ने बेलामै हामीसँग रहेको हुन्छ त्यो नम्बर कोड, र त्यो कोड चाहिँ जसको होस्टिङ हुन्छ त्यो होस्टिङको होस्टरको कोड मागिसकेपछि हामीले यहाँनिर सिधै जोइनमा जाने र जोइनमा गइसकेपछि चाहिँ यहाँनिर मानौँ यस्तो नम्बरहरू आउँछ। त्यो नम्बरका आधारमा चाहिँ हामीले यहाँनिर जोइन मिटिङमा क्लिक गर्ने, यसरी जोइन गर्ने। र जोइन गर्दाखेरि यदि एकुरेट छ अथवा मिटिङ सुरु भइसकेको छ भने यहाँनिर एक्सेप्ट गर्छ र कहिलेकाहीँ त्योभन्दा अघिल्लो स्टेपमा गइसकेपछि मिटिङ आइडी पनि माग्छ, त्यो मिटिङ आइडी लगाइसकेपछि हामी जोइन हुन सकिन्छ। र यो माध्यमद्वारा हामीले धेरै एक्सपर्ट सरहरूबाट पनि हामीले सिक्न सकिन्छ। र यदि जोइन हुन नसकेको अवस्थामा 9842722483, 9842722483मा सम्पर्क गरेर अथवा फेसबुकमा समेत सम्पर्क गरेर चाहिँ म यसलाई अलिकति सहजीकरण गर्ने प्रयास गर्नेछु। हस् त, र यस्तै यस्तै खालका भिडियोहरू मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते। डेस्कटप चाहिँ।